एउटा यस्तो देश जहाँ गरिबले नुन खाँदा पनि कर तिर्छ, तर अरबौंको साम्राज्य चलाउनेहरू भने सिङ्गो राज्य सत्ता र कानुनलाई नै आफ्नो सुटकेसमा बन्द गरेर कर छलीको निर्लज्ज नाटक मञ्चन गर्छन्। सुन्दा कुनै तिलस्मी जादु जस्तो लाग्छ। कल्पना गर्नुहोस् त, खल्तीमा जम्मा 150 रुपियाँ अर्थात् $1 बोकेको एउटा गुमनाम कम्पनीले रातारात खरबौंको एनसेल कसरी निल्न सक्छ? हिजो 1.5 खर्ब पर्ने कम्पनीको सेयर आज रातारात कौडीको भाउमा कसरी झर्छ? आउनुहोस्, आज एनसेलको खोक्रो भित्री रूप, 150 रुपियाँको त्यो डमी कम्पनी र राज्यलाई 85 अर्बको खाडलमा हाल्ने पर्दा पछाडिको त्यो कालो सत्यलाई खोतलौँ। राइट सञ्चार, देशको मुहार। पछिल्लो समय सबैभन्दा धेरै विवादित संस्था कुन हो भन्दा पक्कै पनि तपाईँको मनमा आउन सक्छ एनसेल हो। सबैतिर विवादै विवादको भुमरीमा फसेको छ एनसेल। तपाईँ हामीले प्रयोग गर्ने सिम कार्डको नेटवर्क र पैसादेखि कर छली र अन्य क्षेत्रमा समेत यसको विवाद फैलिएको छ। एनसेलले नेपालमा व्यवसाय मात्रै गरेन, बरु बदमासीका अनेकौं श्रृङ्खलाहरू सिर्जना गरिरहेको छ। 14 पटकसम्म सेयर बिक्री भइसकेको एनसेलको स्वामित्व हस्तान्तरण प्रक्रियामा यति धेरै प्वालहरू छन् जसले नेपालको अर्थतन्त्रलाई नै गम्भीर जोखिममा धकेलिरहेको घाम जस्तै छर्लङ्ग छ। 2 वर्षसम्म शक्ति र राजनैतिक पहुँचका आधारमा सिंहदरबारभित्रै दराजमा थन्क्याइएको एउटा गोप्य प्रतिवेदनले यसको भित्री कुरा बताउँछ। पूर्व मुख्य सचिव टङ्कमणि शर्मा दङ्गालको नेतृत्वमा गठित छानबिन समितिले तयार पारेको यो प्रतिवेदनले एनसेलको भित्री खोक्रोपन र लुटको साम्राज्यलाई छताछुल्ल पारेको छ। आजको दिनमा हिसाब गर्ने हो भने एनसेलले वार्षिक अरबौं रुपियाँ नाफा कमाउँछ। यसले निर्माण गरेको पूर्वाधार, भौतिक सम्पत्ति र यसको ब्रान्ड भ्यालु मात्रै पनि अरबौंको छ। तर पछिल्लो खरिद बिक्रीमा एनसेलको 80% सेयर जम्मा 5 करोड अमेरिकी डलर अर्थात् नेपाली 6 अर्ब 50 करोड रुपियाँमा बेचिएको देखाइएको छ। यदि 80%को मूल्य 6 अर्ब 50 करोड हो भने एनसेलको कुल मूल्याङ्कन जम्मा 8 अर्ब 12 करोड मात्रै हुन आउँछ। तर वास्तविक के हो भने एनसेल आफैले बैंकबाट ऋण लिँदा र अन्य व्यावसायिक प्रयोजनका लागि आफ्नो मूल्याङ्कन यसभन्दा कैयौँ गुणा बढी गरेको छ। यसको सिधा अर्थ हुन्छ कर छल्नकै लागि कागजी रूपमा बिक्री मूल्य घटाएर देखाइएको छ। यो अन्डर भ्यालुएसनको खेल कतिसम्म ठुलो छ भन्ने बुझ्न विगतको इतिहास हेर्नुपर्छ। सन् 2016मा जब टेलिया सोनेराले आजियाटालाई एनसेलको 80% सेयर बेचेको थियो, तब यसको कारोबार 1 खर्ब 44 अर्ब 78 करोड रुपियाँमा भएको थियो। अचम्मको कुरा के छ भने 8 वर्ष अघि 1.5 खर्ब मूल्य पर्ने कम्पनीको सेयर अहिले आएर जम्मा 6.5 अर्बमा कसरी झर्न सक्छ? के नेपालमा व्यावसायिक वातावरण यतिसम्म खस्किएकै हो? पक्कै होइन। यो त केवल राज्यलाई तिर्नुपर्ने अरबौंको लाभ करबाट बच्न गरिएको एउटा सुनियोजित सेटिङ मात्रै हो। अब कुरा गरौँ एनसेलको नयाँ मालिक बनेको रहस्यमयी कम्पनी स्पेक्ट लाइट युकेको। यो कम्पनीको विवरण हेर्दा कुनै काल्पनिक कथा जस्तो लाग्छ। बेलायतमा सन् 2023 सेप्टेम्बर 26 तारिकमा जम्मा 1 अमेरिकी डलर अर्थात् झन्डै 150 नेपाली रुपियाँ पुँजी राखेर एउटा कम्पनी दर्ता हुन्छ। त्यसको ठिक 2 महिनापछि त्यही 150 रुपियाँको कम्पनीले अरबौंको एनसेल खरिद गर्ने सम्झौता गर्छ। अझ रमाइलो कुरा त के छ भने एनसेलको सेयर किन्नुभन्दा ठिक एक दिन अगाडि मात्रै यो कम्पनीको पुँजी 1 डलरबाट बढाएर 1 लाख डलर पुर्याइन्छ। न कुनै बलियो कर्पोरेट इतिहास, न कुनै लगानीको आधार। आखिर कसरी एउटा डमी कम्पनीले एनसेल जस्तो विशाल दूरसञ्चार कम्पनीको भार उचाल्न सक्छ? सरकारी छानबिन समितिले स्पष्ट भनेको छ, यो कम्पनी केवल एनसेल खरिदका लागि र कर छल्नका लागि मात्रै खडा गरिएको एउटा आवरण मात्रै हो।
यसका मालिक सतीशलाल आचार्यको पृष्ठभूमि झन विवादास्पद छ। सतीशलाल तिनै व्यवसायी हुन् जसले नेतृत्व गरेको स्मार्ट सेलले सरकारलाई अरबौं रुपियाँ बक्यौता नतिरेपछि लाइसेन्स नै खारेज भयो। राज्यको पैसा नतिरेर भाग्ने व्यक्तिले फेरि अर्को कम्पनी मार्फत एनसेल जस्तो संवेदनशील क्षेत्रको स्वामित्व लिनु आफैमा प्रश्नवाचक छ। जो मालिकले एउटा कम्पनीको बक्यौता सरकारलाई बुझाएको छैन, उसैले एनसेलको ठूलो वित्तीय दायित्व कसरी थेग्न सक्छ? छानबिन समितिले यसमा सम्पत्ति शुद्धिकरण र राउन्ड ट्रिपिङ जस्ता गैरकानुनी बाटो प्रयोग भएको हुन सक्ने गम्भीर आशंका व्यक्त गरेको छ। अझ डरलाग्दो तथ्य त कम्पनीको दायित्व र मूल्याङ्कन बीचको अन्तरमा छ। एनसेलले सरकारलाई झन्डै 85 अर्ब रुपियाँभन्दा बढी कर र जरिवाना तिर्नुपर्ने दाबीसहितका मुद्दाहरू विभिन्न अदालतमा विचाराधीन छन्। अब विचार गर्नुहोस्, जुन कम्पनीको भ्यालुएसन जम्मा 8 अर्ब गरिएको छ, उसले भोलि अदालतले फैसला गरेमा 85 अर्बको दायित्व कसरी पुरा गर्ला? जम्मा $1 लाख पुँजी भएको मालिक कम्पनीले यो अरबौंको भार कहाँबाट बिहोर्ला? यसले के सङ्केत गर्छ भने एनसेललाई टाट पल्टिएको देखाएर राज्यको 85 अर्ब रुपियाँ स्वाहा पार्ने परपञ्च रचिएको छ। यदि यो कम्पनी टाट पल्टियो भने त्यसले नेपालको दूरसञ्चार क्षेत्रलाई मात्रै होइन, समग्र बैंकिङ र वित्तीय प्रणालीलाई नै ठूलो धक्का दिने निश्चित छ। देशको खस्किएको राजनैतिक र प्रशासनिक स्थितिको फाइदा उठाएर एनसेलले पछिल्लो 2 वर्षमा मात्रै 10 पटकसम्म सेयर स्वामित्व परिवर्तन गरिसकेको छ। एउटा राम्रोसँग चलिरहेको कम्पनीको मालिक किन यति छिटो फेरबदल हुन्छ? यसको अर्थ हो भित्री रूपमा ठूलो लेनदेन भइरहेको छ, तर कागजी रूपमा भने नेपाललाई ठग्ने काम मात्रै भइरहेको छ। कागजमा 6.5 अर्ब देखिए पनि वास्तविक कारोबार अफसोर माध्यमबाट विदेशमै अरबौंमा लेनदेन गरिएको हुन सक्ने आधारहरू प्रतिवेदनमा औँल्याइएका छन्। विगतमा 2 वर्षदेखि यो प्रतिवेदन किन गुपचुप राखियो त? स्पष्ट छ, यसमा राज्यका उच्च अधिकारी र एनसेलका सञ्चालकहरू बीचको अपवित्र गठबन्धन थियो। सरकारले आफ्नै समितिले औँल्याएका कैफियतहरूलाई लुकाएर एनसेलको लुटलाई प्रश्रय दियो। नेपाल दूरसञ्चार प्राधिकरण जस्ता नियामक निकायहरू मौन बस्नुले यो लुटमा राज्यको पनि मौन सहमति रहेको पुष्टि गर्छ। तर अब यो विषय गुपचुप रहनेवाला छैन। हवस् त, आजलाई एनसेलको यो कालो करतुत यति नै। बाँकी विवादित गतिविधि र भित्री कुराहरूबारे अर्को श्रृङ्खलामा चर्चा गरौँला। यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।